त्यहाँभित्र के हुन्छ भन्ने कुरा हामी उहाँलाई बाहिरबाट एउटा डिभाइस दिएर उहाँलाई हामी पठाउँछौँ र बाहिरबाट हामी त्यहाँभित्र भइरहेको अवस्था अगाडि बढ्छ।
हेलो।
हजुर, मन्दिर गएको थिएँ, अलिकति ढिलो भयो, अब आउँदा हुन्छ?
हुन्छ हुन्छ।
हस् हुन्छ, त्यही झ्यालमै।
कन्फर्म गरौँ। र सेवाग्राही यहाँनिर आउनुभएको छ, के के भयो भन्नुहोस् त?
उहाँले चाहिँ घुस लिइसक्नुभयो, लिगेर आफ्नो सर्टको दाहिने गोजीमा राख्नुभएको छ र म तपाईँहरूको र अख्तियारको टिमको समन्वयमा भएको भएर माग्नुभयो, मैले दिएर आइसकेँ।
कहाँ छ भन्नुभयो घुस रकम, कहाँ छ भन्नुभयो?
उहाँको सर्टको देब्रे खोल्टीमा।
देउडे खल्तीमा काउन्टरबाटै ल्यायो हो?
हजुर, थोरै बाहिर निस्किएर।
हजुर आराम, हजुर आराम हुनुहुन्छ? हजुर शुभ नाम सरको?
मेरो दीपक पौडेल।
दीपक पौडेल।
हजुर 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 हजुर।
कर्मचारी हुनुहुन्छ? ए यहीँको कर्मचारी हो तपाईँ? तपाईँको फोन नम्बर कति हो?
98 560 30 400।
तपाईँको नम्बर हो?
हजुर हजुर।
तपाईँको आफ्नै नाममा छ? ए पैसा कति लिनुभयो घुस?
होइन, मैले लिएको होइन, त्यो बहिनीले फोटो खिच्न भनेर दिएको हो।
हजुर के को फोटो खिच्न
पहिला फेल भएको फोटो खिच्न दिएको हो।
कति पैसा दिएको?
हजुर, 7,000 रुपियाँ दिएको छ, मैले यहीँ राखिदिएको छु, मैले लगेको छैन।
बहिनीले फोटो खिच्न भनेर तपाईँलाई पैसा दिएको? 7,000 रुपियाँ दिएको छ बहिनीले।
हजुर, फोटो खिच्नको लागि हो।
के को लागि दिएको छ? फोटो खिच्नको लागि। कहाँ राखिदिनु भएको छ पैसा?
मैले यहीँ छ, म दिन्छु।
ए यहीँ राखिदिनु भएको छ पैसा?
मैले काम गरिदिएको पनि छैन, दिन्छु।
होइन, के को लागि लिनुभएको भन्नुहोस् त?
होइन, फोटो खिचिदिएको हो बहिनीले।
फोटो खिचिदिएको?
हजुर।
लिखित पास गराइदिने, लिखित पास गराइदिने, फर्म भरिदिने, लिखित पास गराइदिने, पाल्पा जानुपर्छ, ट्रायल पनि पास गर्ने हो भने 22,000 रुपियाँ लाग्छ, रेट नै त्यही हो, पैसा उता लगेर बुझाउने।
होइन, मैले लिखित पास गराउनलाई होइन है सर।
होइन भने यहाँबाट गर्ने, होइन भने यहाँबाट गर्ने। यहाँबाट गर्नलाई 5,000 रुपियाँ लिखित पास गरेको रेट छ, 2,000 रुपियाँ फर्म भरेको लाग्छ, 7,000 रुपियाँ कुम्ल्याउनु भयो होइन?
होइन सर,
7,000 रुपियाँ दीपक सर तपाईँले भर्खरै घुस खानुभयो, त्यो घुस रकम तपाईँको खल्तीभित्र छ, तपाईँ नजानुहोस् है कन्त।
होइन सर, सरी सर।
सेवाग्राही कोसँग लिनुभयो?
बहिनीसित हो, मैले बहिनीलाई सन्ध्या अधिकारी हो।
बहिनीको नाम के हो? सन्ध्या अधिकारीसँग तपाईँले 7,000 रुपियाँ लिनुभयो। त्यो बापत तपाईँले के गर्नुहुन्छ? त्यो बापत तपाईँले के गर्नुहुन्छ सर? त्यो एकछिन नबोल्नु न।
मैले केही पनि गर्दिनँ बहिनीलाई, होइन मैले केही पनि गर्दिनँ, बहिनीलाई नै रिटर्न गरिदिन्छु।
लिखित दिन पर्दैन, लिखितलाई पास गरेर ए होइन पास गरेर ट्रायल सहित गर्ने हो भने कति लाग्छ?
मैले लेखिदिनु पर्दैन भनेको छैन है मैले, त्यस्तो
ट्रायल सहित गर्दा कति लाग्छ? ट्रायल सहित गर्दा कति लाग्छ?
मैले केही पनि भनेको छैन बहिनीलाई। सुन्नुहोस्,
ट्रायल सहित गर्दा कति लाग्छ? 22,000।
यो
जानुपर्छ कहाँ? पाल्पा। अर्को बहिनी पनि जाँदैछ, तिमी सँगै रुम सेयर गर सस्तो पर्छ। अर्को बहिनी पनि जाँदैछ, तिमी रुम सेयर गर सस्तो पर्छ। ठिक हो सर कि म गलत भन्दैछु? तपाईँले बोलेको भाषा हो यो? राख्नुहोस् न पैसा, के भयो भने मैले तपाईँलाई पैसा होइन पैसा राख्नुहोस् है, तपाईँ यस्तो कुरा नगर्नुहोस् है सर।
होइन, मैले बहिनीलाई नै रिटर्न दिन्छु।
सर नियन्त्रणमा लिनुहोस् सर, उहाँले नियन्त्रणमा लियो पैसा उहाँ छ।
होइन सर,
तपाईँले भएको कुरा के हो भनिदिने हो, पैसा को कोलाई बाँड्ने हो भनिदिने हो।
यसो हो सर, मैले पैसा कसैलाई बाँडेको पनि छैन, बहिनीसँग लिएको हो। मैले चाहिँ बहिनीलाई नै फिर्ता गरिदिन्छु, अरू चाहिँ मलाई
तपाईँ चाहिँ अब के हो, आनन्दसित बस्नुहोस्, बरु बाहिर गयो भने तपाईँ
पक्नुहोस् है, यहाँ चेयर ल्याइदिउँ, उहाँ बस्नुहुन्छ, उहाँ चेयर ल्याइदिउँ उहाँलाई।
होइन, म अफिसमै जाउँ न, अफिसमा।
यता यता
यहाँ अख्तियारीको नियन्त्रणमा हुनुहुन्छ अब, तपाईँ प्रहरीको नियन्त्रणमा हुनुहुन्छ अब,
होइन, मैले
ल
प्रक्रिया पुरा हुन्छ।
होइन पैसा
पढ्नुहोस् है त्यो।
पैसा, त्यो पैसा तपाईँले चलाउनै पर्दैन नि।
तपाईँ त्यसरी हुँदा तपाईँ सर तपाईँले लिएको होइन, म निर्दोष छु भन्न पाउनुहुन्छ नि त, अदालत छ, ठाउँ छ नि त,
होइन, ठिक छ, मैले राख्दिनँ कि सर, मेरो पैसा होइन, म राख्दिनँ।
अनि किन लिएको त?
होइन, बहिनीले राख्न दिएको थियो, मैले सर
राख्न दिएको बहिनीलाई बोलाउँ। 0 किलोमिटरमा रेस्टुरेन्टमा भेटेर
दिएको पैसा हो, मैले लिएको पैसा होइन।
सर त्यसको पनि रेकर्ड छ क्या, तपाईँले कसरी लिनुभएको छ भनेर।
म सालोलाई बोलाउँछु है।
सर उहाँले फोन युज गर्नुहुन्छ, यहाँ त चल्दैन फेरि।
सरी सर, म सोचपोचमा लागेको होइन, मेरो सालोलाई चाहिँ म यस्तो भयो भनेर बोलाउन। उपेन्द्र, अफिसमा आउन है, म यहाँ थोरै समस्यामा परेँ आज। होइन, आइहाल न है, म एकदम उसमा परेँ, यहाँ के अरे गण्डकी छड्केको उसमा परेँ। तिमी तुरन्त आऊ न है।
एकछिन फोन गर्नु थियो, त्यसपछि चाहिँ यहाँ राखिदिनु, उहाँलाई चाहिँ निगरानी राख्नु। पैसा चाहिँ यता छ, उहाँले है।
कार्यालय प्रमुखलाई सम्भवतः दीपक पौडेल नाम गरेका कर्मचारीले फोन गर्नुभएको थियो होइन भर्खरै?
हजुर, गर्नुभयो।
गर्नु भएन सरले थारीले तपाईँको कर्मचारीले यहाँ लाइसेन्सलाई फर्म भरिदिनुहुन्छ, नमिल्ने फर्म, 3 महिना नभइकन नमिल्ने फर्म उहाँले भरिदिनुहुन्छ। त्यसपछि लिखित परीक्षा पास गराइदिनुहुन्छ, लिखित परीक्षा पास गराइदिनुहुन्छ र ट्रायलमा उहाँले ट्राफिकसँग मिलेर, ट्राफिकसँग मिलेमतो गरेर ट्रायल पनि पास गराइदिनुहुन्छ।
सरी सर, मैले लिखित परीक्षा पास गराउँछु भनेर भनेकै छैन है सर। मैले होइन, त्यो चाहिँ मैले भनेको छैन।
लिखित पास गराएको एउटा रेट छ, ट्रायलसहित पास गराएको अर्को रेट छ, नमिल्ने फर्म भरेको अर्को रेट छ।
म चाहिँ
यो सबै प्याकेजमै गर्ने हो भने सर यहाँ हुँदैन, फेरि अलिक गाह्रो छ। यहाँ कहाँ जानुपर्छ? पाल्पा जानुपर्छ। गएर तपाईँको कार्यालयभित्र उहाँले घुस लिनुभयो सर, तपाईँ कार्यालय प्रमुख होइन, तपाईँका कर्मचारीहरूको मोनिटरिङ गर्ने काम तपाईँको होइन कि तपाईँलाई पनि आउँछ पैसा?
एकदमै हो। आउँदैन मलाई, कहिले नै आएन, आउँदैन आउँदैन, छैन होइन, कहिले पनि हुँदैन।
के हिस्सेदारी तपाईँको पनि छ? होइन भने यसरी कार्यालय समयमा कार्यालय पोसाकमा बसेको काउन्टरको कर्मचारीले काउन्टरबाट घुस लिएर बस्दाखेरि तपाईँ कार्यालय प्रमुख चाहिँ के हेरेर बस्नु भएको छ सर?
होइन, मैले त मोनिटरिङ गर्ने एकपल्ट सर हेर्ने हो, घुम्ने हो। अब उनीहरूले पैसा मागे खान्, लिए खान्, के गरे खान् भनेको सबै कहाँ थाहा हुन्छ र हजुर।
तपाईँको मोनिटरिङ कहाँ?
म 3 ठाउँमा चाहिँ
तपाईँको कर्मचारीले हेर्नुहोस्, अहिलेको टाइममा तपाईँको कर्मचारीले बाहिर बोलाएर होइन, अरू कुनै माध्यमबाट होइन, बिचौलिया प्रयोग गरेर होइन, आफै
त्यो अब उसलाई चाहिँ अब के कारवाही गर्ने, म उसलाई कारवाही गर्छु र यसमा मेरो कुनै उ छैन र मैले बिल्कुल छैन, जिरो छ,
तपाईँको मिलेमा त छैन। तपाईँको संलग्नता नभइकन, तपाईँको ढाडस नभइकन, तपाईँले सपोर्ट नगरिकन आफैले गरेका हुन्, आफ्नै रिस्कमा, आफ्नै रिस्कमा कर्मचारीले आफ्नै कार्यकक्षबाट कार्यालय समयमा यसरी पैसा लिन सक्छन् है।
बिल्कुल आफै हो, आफै।
अनि तपाईँ चाहिँ कार्यालय प्रमुख भनेर चेयरमा कुर्सी घुमाएर बस्नुहुन्छ,
अब बस्नु त पऱ्यो, अब त्यही पनि म कसले के गर्छ, कहाँ के गर्छ भनेर
कुरा थाहा छ, भनिदिनुहोस् न, अरू मान्छेलाई पनि सुविधा होला, पाल्पामा के काम हुन्छ
छोडिदिनुहोस् सर, भयो।
सर? भोलि मैले आफ्नो कुरा राख्न पाइनँ भन्न पाइँदैन क्या, तपाईँलाई मैले समय दिएको छु, म धेरै बोलेँ त्यसको लागि सरी पनि भने, तपाईँ बोल्नुहुन्छ भने म नबोली सुनेर बस्छु, तपाईँले आफ्नो सफाइको लागि भन्नुपर्ने कुरा भन्न पाइन्छ, यहाँ पनि पाइन्छ, बयानमा पनि पाइन्छ, अदालतमा पनि पाइन्छ, आफ्नो सफाइलाई आफ्नो बयान मजासँग दिन पाइन्छ सर। राख्नुहोस्, कार्यालय प्रमुख यहाँ हुनुहुन्छ।
यो सिआई जग्गा पनि 20
कानुनअनुसारका प्रक्रियाहरू यहाँ अख्तियारले पुरा गर्दैछ र केही क्षणमा उहाँ कर्मचारीलाई पक्राउ गरेर थप अनुसन्धानको लागि काठमाडौँको टङ्गाल स्थित कार्यालयमा पठाइनेछ र काठमाडौँकै कार्यालयको हिरासतमा राखिनेछ।
भइसकेको छ।
अब हिरासतमा राखेर थप अनुसन्धान गरिनेछ। फाइनली तपाईँलाई केही भन्नु छ? अब
उहाँहरूको अब सेटिङ नै पुरै यातायातमै सेटिङ हुँदो रहेछ भन्ने मैले त्यहाँबाट बुझेँ। बुझेपछि उहाँले मलाई सानो पेपरमा चाहिँ नम्बर लेखेर दिनुभयो, चिन्नुहुँदो रहेछ त्यो पेपर देखेपछि भन्ने लाग्यो मलाई उहाँहरूको।
तपाईँको लागि घुस दिनेहरूको लागि छुट्टै पेपरको व्यवस्था रहेछ, अरूको लागि चाहिँ छुट्टै पेपर छ, घुस दिनेहरूको लागि छुट्टै पेपरको व्यवस्था रहेछ।
हजुर, छुट्टै पेपरको पेपर।
हो,
हजुर हजुर। पछि आएपछि यताबाट पछि गएँ म, पछि गएपछि चाहिँ फर्म भरेको त्यो पेपर दिनुभयो मलाई, यसमा पैसा बेरेर देऊ भन्नुभयो। पैसा बेरेर अघि झ्यालबाट नै देऊ भन्नुभयो सुरुमा चाहिँ। अनि म पैसा बेरेर झ्यालमा दिनको लागि आएँ। झ्यालमा दिन आउँदाखेरि यता बाहिर आऊ भन्नुभयो र यहाँ बाहिर टुँडामा।
पक्राउ परे। अहिले तपाईँलाई चाहिँ कस्तो लागिरहेछ सरलाई? सरले के सोचिरहनु भएको छ? अस्ति अपरेसन भयो, तपाईँका कर्मचारी पक्राउ परे, हामी आयौँ, तपाईँको संलग्नता छ कि छैन भनेर प्रश्न गऱ्यौँ, तपाईँको जागिर 1 महिना बाँकी छ भनेर भन्नुभयो अस्ति पनि। राति कस्तो सपना देखियो, निन्द्रा लाग्यो लागेन, के सोच्नु भएको छ आजकल, के महसुस?
यस हाम्रै कार्यालयको साथीले भनेको कुराहरू, म पास गरिदिन्छु भन्ने कुराहरू अब उहाँले कसरी भन्नुभयो, उहाँले जान्ने कुरा भयो। र मैले यो कार्यालयमा।